बाटोको घुम्ती या मनको घुम्ती, दुईटै हुन सक्छ। मलाई यो कविता अहिले यहाँ पढ्दाखेरि लाग्यो रिजन मायालको मनको घुम्तीसँग सम्बन्धित छ। म यो कवितालाई वाचन गर्छु। भाग्यले जुराएपछि न रहेछ घुमिने अग्निको साक्षीमा सात फेरो, कसिने सम्बन्धमा अनि बाँधिने मङ्गलसूत्रको दोभानमा अनि पो बन्दो रहेछ सम्बन्ध माई र जोगमाईको जस्तो। टाढा टाढा धेरै टाढाबाट अचानक म खसेँ र बज्रिएँ तिमीमा। म वर्षा भएपछि मात्र हो तिमीले छाता ओढ्ने बहाना बनाउन थाले कि पानी बर्सिरहे छाता छिचोलेर भए नि पानी चुहिँदो रहेछ र त म चुहिएँ तिमीमा। साइली, भुल भएछ उबेलै नजरको निशानाले सिमाना काट्नु, सिमाना काटेर टाँकेको फुल जस्तै तिम्रो मुस्कानमा प्रेम बस्नु। तिमीले पनि नाइ भनिनौ, म पनि पछि हटिन। तिमीले पनि नाइ भनिनौ, म पनि पछि हटिन। फुल बनेर आँखाको बाटो गरी मनमा लम्केर तिमी नै हौ टाढा नै घोच्ने, म पनि होला तिम्रो हृदयमा छिया छिया पार्ने। युद्ध आखिर हुनु नै रहेछ अहंकारको तुवालोमा। वारी पारी भावनाका गोला बारुद चल्न थालेपछि, छातीमा आवेगको ज्वालामुखी बल्न थालेपछि, सम्बन्ध बन्न खोज्दा खोज्दै खरानी भएपछि आज मात्र बुझ्दैछु मौनता पनि बोल्दो रहेछ। ओठले बोल्न बिर्सेपछि परेलीले बोल्न थाल्दो रहेछ। आमाले भने जस्तै म प्रेमी छोरो जन्मिएछु, आमाले भने जस्तै म प्रेमी छोरो जन्मिएछु, तर तिम्रो जस्तो प्रेम गर्न नसक्ने। प्रिय, झरना बनेर पछारिएपछि प्रेममा हामी छुट्टियौँ बेग्ला बेग्लै। तिमी पूर्व फर्कियौ, म पश्चिम फर्किएँ। एकचोटि मिसिसकेपछि माई जोगमाई कसैले छुटाउन सकेनन् यादहरू। म माई भए पनि, म माई भए पनि छातीभरि जोगमाई बोकेर हिँडिरहेछु। तिमी जोगमाई भए पनि छातीभरि माई बोकेर हिँडिरहेछौ भोलि। निरन्तर निरन्तर पर पर भिडमा पनि नितान्त एक्लो, तर पनि फिजाएर राखेको छु आशाका फुलहरू, भविष्यका असली सपनाका रङहरू। कोही कोही खरिद गर्न चाहनुहुन्छ? कोही खरिद गर्न चाहनुहुन्छ? छरिएका सपनाका बिस्कुनहरू बोकेको यो जिन्दगीको घुम्ती बिक्रीमा छ। धन्यवाद।